And the cows are being trafficked too, under their nose. You want to kill the cows and the kids like they did before. And the cows are being trafficked too, under their nose. You want to kill the cows and the kids like they did before. I'm going to kill everybody.
यतिखेर तपाईँहरूले हिजोका दिनहरूमा कुलमान घिसिङलाई छोएर देखाउनुहोस् त भन्नुहुन्थ्यो, अहिलेका सत्ता पक्षले त घिसारेर सडकमै पुर्याइदिएछ नि कुलमान घिसिङलाई त।
घिसार्न त गाह्रै छ, पद मात्रै लिएको हो, त्यो पुनर्बहाली हुनलाई धेरै टाइम छैन। तुरुन्तै फेरि कुलमानजी पद बहाली गरेर फेरि हामीलाई नि लोडसेडिङ मुक्त बनाएर जानुहुन्छ, उहाँको कार्यकाल सफल बनाएर जानुहुन्छ।
तर हितेन्द्र साके उता फेरि नियुक्ति भइसक्नुभयो त।
नियुक्ति हुने र जाने त यहाँ देश त परिवर्तन हुन्छ, कार्यकाली त्यो परिवर्तन हुन टाइम लाग्छ र जनताले चाह्यो भने के भने जनताको छोरोभन्दा ठुलो कोही छ? जनता सबभन्दा सर्वेसर्वा हो, जनताले चाह्यो भने जे पनि हुन्छ। त्यसमाथि पनि कुलमानजी उच्च अदालत गइसक्नु भएको छ, उच्च अदालतले पक्कै पनि कुलमानजीको पक्षमा निर्णय दर्ता भइसकेको छ भनेपछि अब कुलमानजी चाँडै आउनुहुन्छ,
आज उहाँको निवेदन पनि दर्ता भएको छ, फेरि पुनर्बहाली हुन्छ विश्वास छ तपाईँहरूलाई?
हुनै पर्यो नि। किनभने नेपाली जनताको उहाँ त हामी त म त उहाँलाई गड भन्छु, भगवान् भन्छु। किन भन्नु न 18
होइन, सरकारले 0 नम्बर पाएका फेरि फिर्ता हुन्छन् भने 0 नम्बर पाएका पनि
जिरो सरकारले गरेर गर्ने हो, नेपाली जनताले गर्ने हो। नेपाली जनताले नि उहाँलाई नि 200% दिएछ, सरकारले जिरो दिएर हुन्छ? हाम्रो त 18 घन्टाको लोड सेडिङ हटाउने हाम्रो लागि त भगवान् हो कुलमानजी। त्यसैले भगवान्को पूजा हामी अवश्य गर्नेछौँ, गर्छौँ।
पूजा नै गर्नुहुन्छ तपाईँले।
किनभने अन्धकारमा बसिरहेको यो जिन्दगी
हेर्नुहोस् त, सरकारले भनेको मान्दै मान्नु भएन, टेर्नै भएन अरे, हुँदा हुँदा बगौता रकम नउठाएकोले लखटेको रे कुलमान घिसिङलाई।
अनि कमिसन खान पाइएन, बकौता रकममा कतिमा जालजेल भएको होला, इन्भर्टरमा कति, अब इन्भर्टर र ब्याट्री कतिको उहाँहरूको सम्झौता भएको होला, सबैतिर नपाउने भएपछि कुलमानलाई लखट्यो भने त आफ्नै हातमा डाडु पन्यो, सालो स्वास्नी साली यस्ता यस्तालाई दिएपछि त सजिलो।
अहिले हितेन्द्र साके भन्ने ओलीज्यूको सालो पर्नुहुन्छ रे।
त्यही भएर त आफ्नै मान्छे, मैले अस्ति पनि इन्टरभ्यूमा भनेको थिएँ, आफ्नै कोही मान्छेलाई लिएर आउनु छ र त कुलमानजीलाई हटाउने प्रयत्न गरियो भनेर त मैले त पहिल्यैदेखि नै भनिरहेको थिएँ नि। आखिरमा त्यही त रहेछ नि, आफ्नो स्वार्थको लागि कुलमानजीलाई हटाइएको रहेछ।
यसको मतलब पुनर्बहाली हुन्छ होइन? तर अहिले के भन्दैछ भने लाज लाग्छ क्या जुन सरकारले भनेका कुराहरू कुलमान घिसिङले बगौता उठाउन सकेनन् भनेर लखट्यौँ भन्छन् क्या।
बक्यौता उठाउन खोज्दा 3 महिनाको अल्टिमेटम त्यहाँ होइन, सरकारले बक्यौता उठाउन खोज्दा र लाइन काट्दा 3 महिनासम्मको टाइम लियो, 3 महिनापछि फेरि 6 महिनाको टाइम थप्यो, गर्दा गर्दै उठाउन नदिएको हाम्रो कुलमानलाई।
हेर्नुहोस् त, उनीहरूले नै बगौता नउठाऊ भन्ने।
अनि कुलमानलाई दोष लाएर नेपाली जनताको छारो हाल्न खोजे, यो सम्झिने पानी छम्किने तपाईँहरूलाई छारो होइन, अब तपाईँहरूलाई चाहिँ छारो हाल्छन् नेपाली जनताले। नेपाली जनता जागिसकेका छन्।
अहिले हजुर।
कुलमानलाई छोयो भने आगो बल्छ, कुलमानले छोयो बत्ती बाल्छ भनेर मैले बारम्बार भनेको थिएँ। अब तपाईँहरूले कुलमानलाई छुनुभयो, अब नेपालमा आगो सल्किसक्यो, देखिसक्नुभयो। एउटा बिजुलीकै पोलमा नै कति आगो लाग्यो थियो अस्ति, त्यो देखिहाल्नुभयो तिनकुनेमा, त्यसमाथि इटरीमा आगो लागिसकेको छ, अब काठमाडौँमा भोलिदेखि आगो लाग्दैछ, सानोतिनो आगो त विद्युत प्राधिकरणमा लागिसकेको छ।
अब यतिखेर स्वतन्त्र युवाहरू सडकमा उफ्रिराखेका छन्। हिजो त विद्युत प्राधिकरण नै घेर्न गएका थिए।
हजुर, स्वतन्त्र होइन है, एकदमै स्वतन्त्र भन्दा पनि देशप्रेमी युवा युवतीहरू, देशप्रेमी, देशको माया गर्ने युवा युवती वृद्धसम्म आउनु भएको छ।
अब सडकदेखि सदनसम्म चाहिँ चर्को आवाज उठेको छ, सदन अवरोध छ।
80-82 वर्षको आमा पनि आएर त्यहाँ जिन्दाबादको नारा लाउनु भएको छ।
आउनु भएको छ।
कुलमान चाहिएको छ, किनभने अन्धकारबाट हामी एकदम ग्रसित भइसकेका मान्छे, हामी उज्यालोमा बाँच्न जानिसक्यौँ। अब त हामीलाई त उज्यालोको बानी परिसक्यो भएर अब हामीलाई कुलमान चाहियो भन्ने आमाले पनि महसुस गरेर आउनुभयो, किनभने टुकी बत्तीबाट आउनुभएको आमा उज्यालोमा हेर्ने बानी भयो नि त, त्यसैले हामीलाई उज्यालो नै चाहियो।
तर कुलमानलाई यसरी हिजोका दिनमा 18-19 घन्टासम्म लोड सेडिङमा राखेको, अन्धकार युगमय युग भएको त्यसलाई एउटा उज्यालोतिर बनाउने उज्यालोको नायक कुलमान घिसिङ बनेर नेपाली जनताले हरेक मन मस्तिष्कमा रहेका छन्।
हजुर हजुर
तर ऊर्जा मन्त्रीले के भन्नुभयो तपाईँलाई थाहा छ?
हजुर,
उज्यालोको नायक कुलमान घिसिङ होइन नि, बरु भारतलाई धन्यवाद दिउँ, भारतले गर्दा हो नेपालमा
लाज मर्नु, जे कुरालाई पनि हामी भारतलाई सपोर्ट लिन पर्ने, भारत हात लिनु, भारत हाम्रो गार्जेन हो।
होइन?
हामी भारत नेपाली गोर्खालीका छोराछोरी भन्ने हामी गर्वका साथ बाँच्छौँ। जे गर्न पनि भारत, किनभने भारतको सरकारबाट उहाँहरू चलिरहनु भएको छ, त्यही भएर भारत सरकारलाई उहाँहरूले जस दिनुभयो। तर गलत हो, कुलमानजीले लोड सेडिङ हटाउने, लोड के अरे जलस्रोतको मन्त्रा, जलस्रोत हाम्रो देशको धनी, जस पाउने बेला भारत, काम गर्ने रामे के गर्ने च्यामे भने जस्तो यसरी तपाईँहरू त्यही भएर त उहाँहरू गिरिसक्नु भएको छ नि।
के त दीपक खड्काजीले चाहिँ ऊर्जा मन्त्री दीपक खड्काजीले झुट बोल्नु भयो?
अब उहाँहरूलाई कसले गन्छ र?
अहिले त दीपक खड्का,
अब म कुलमानजीलाई एउटा आग्रह पनि गरेँ, कुलमानजी दीपक खड्काजीको जुन जिल्ला हो त्यो जिल्लामा गएर तपाईँ चुनाव उठ्नुहोस्, तपाईँलाई हामी 1000%ले जिताएर देखाउँछौँ, त्यसपछि थाहा हुन्छ कुलमानको हो र दीपक खड्काको हो भन्ने कुरा।
अहिले त दीपक खड्का गालामा पट्का भन्दै जुन आवाज सडकमा उफ्रिरहेका छन् युवाहरू, के त अब दीपक खड्काजीले झुटै बोल्नु भएको हो?
झुटो नबोलेदेखि जलस्रोतको धनी हामी, भारतले हाम्रो लोड सेडिङ मुक्त गर्दै हो। कस्तो त उहाँको विचार, कस्तो उहाँहरूको कन्जर्भेटिभ सोच, कस्तो उहाँको सोच।
हुँदै होइन रे, ओलीजीले नै भनिसक्नुभयो कहाँ एउटा कर्मचारीलाई उज्यालोको नायक भन्दै हिँडिरह, हुँदै होइन, हामीले गर्दा हो।
अनि जुन कर्मचारीले नेपाली जनतालाई उज्यालोमा राखेको छ, कर्मचारी होस् या जोसुकै होस्, हामीलाई जसले राम्रो काम गर्छ त्यसकै लागि हामी ताली बजाउँछौँ र जिन्दाबाद भन्छौँ।
हेर्नुहोस् त,
हामी नराम्रो कामलाई मुर्दाबाद भनेरै छोड्छौँ र गर्छौँ पनि।
योभन्दा पहिला पनि जुन हितेन्द्र साक्य नियुक्ति हुनुभएको थियो, नियुक्ति भएको केही समयपछि नै लोड सेडिङको तालिका आएको थियो र चौतर्फी विरोध भएपछि हितेन्द्र साक्यलाई लखटियो र त्यसपछि कुलमान घिसिङ आएका थिए।
हजुर हजुर हजुर।
यतिखेर फेरि हितेन्द्र आएका छन्। अब फेरि कतिले भन्दैछन् फेरि लोड सेडिङको बाटोतिर अगाडि बढ्छ, लोड सेडिङ हुन्छ, लोड सेडिङको तालिकै आउँछ भन्दैछन्। के त्यो अवस्था आउला?
अब लोड सेडिङ, अब हामी लोड सेडिङमा बस्नु पर्दैन, किनभने कुलमानजी तुरुन्तै अब पुनर्बहाली हुनुहुन्छ, ढुक्क भएर बस्नुहोस्। नेपाली जनतालाई हामी छोड्छौँ, हामी विश्वास गरेर नै कुलमानजीलाई ल्याउँदैछौँ।
विश्वास छ तपाईँहरूलाई? विश्वास छ तपाईँलाई?
र उच्च अदालतले, हाम्रो अदालत त पक्कै पनि बिकाउ छैन, त्यसैले गर्दा अदालतले उच्च सम्मानको साथ फेरि कुलमानजीलाई उठाइदिन्छ।
तर सडकदेखि सदनसम्म तताइरहनु भएको छ तपाईँले अदालतप्रति पनि कानुनप्रति पनि विश्वास छ भन्नुहुन्छ, तर किन सडकमा उफ्रिरह?
हजुर हजुर।
हेर्नुहोस् त, संसदमा पनि प्रधानमन्त्रीज्यूले चित्त बुझ्दो जवाब दिनु भएन भने हामी संसद अवरोध गर्छौँ भनेर विपक्षी दलहरू उठिरहेका छन्, विरोध गरिरहेका छन्।
हाम्रो होइन, जसलाई पनि राम्रो कामको जसले मूल्याङ्कन गर्नुपर्छ, विपक्षी दललाई यो कुरालाई चाहिँ सल्युट गर्नुपर्छ, किनभने उहाँहरूले पनि संसद भवन चल्न दिन्न, किनभने तपाईँहरूले नचाहिने काम गर्नुभएको छ।
तर
खबरदारी गर्ने विपक्षी दलले हो, खबरदारी गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
के त अब प्रधानमन्त्रीज्यूले रोस्टममा आएर जवाब दिनु होला? प्रधानमन्त्रीज्यूले त के भन्नुहुन्छ तपाईँलाई?
उहाँले त भनिसक्नुभयो, एउटा प्रेस मिटमा मैले सुनिसकेँ, उहाँले भन्नुभयो एउटा कर्मचारीले फाल्यो अर्को कर्मचारीलाई के को जवाब न स्वभाव, जवाब यही हो मेरो भनौँ। कस्तो उहाँको बोल्ने शैली, एउटा अभिभावक प्रधानमन्त्री भने हाम्रो देशको अभिभावक हो, अभिभावकले बच्चाहरू रोयो भनेदेखि उहाँले फुलाउने काम गर्नुपर्ने ठाउँ, तर रुष्ट भएर झापड हान्नु खोज्नुभयो।
हेर्नुहोस् त, हात्ती हो,
झापड चाहिँ हामी सहनेवाला छैन, नेपाली जनता अब झापड सहँदैनन्, त्यसैले होसियार।
उहाँले त के भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले त के भन्नुभयो भने छाती पिटेर सडकमा रोँदैमा म बोल्दिनँ, जवाब दिन्न।
हामी छोराछोरीसँग कति निहुरिन्छौँ भन्ने कुरा नि तब बाउआमा भएपछि मात्रै थाहा हुन्छ नि। त्यो छोराछोरीको लागि हामी हरेक चिज त्याग्न सक्छौँ, छोराछोरी त्याग्न सक्दैनौँ। छोराछोरीको हरेक इच्छा पुरा गर्न सक्छौँ। यदि बाउ बन्न सक्नुहुन्छ, केपी बा बन्न सक्नुहुन्छ भने छोराछोरीको इच्छा पुर्याइदिनुहोस्, कुलमानलाई फेरि पुनर्बहाली गर्नुहोस्। हिम्मत छ तपाईँ बाउ नै र यो देशको खम्बा हो भनेदेखि।
के छ त्यो आँट आउला अहिलेका प्रधानमन्त्रीज्यूलाई?
गर्न सक्नु भएन भने
अहिले त उज्यालोदेखि डराउनुहुन्छ भन्दैछन् यहाँ कति विश्लेषकहरूले।
हो, गर्न सक्नु भएन भने जसरी आधा रातमा सत्ता परिवर्तन भएको थियो त्यसै गरी सत्ता परिवर्तन हुन्छ। हामीले विकल्प खोजिसकेका छौँ।
अहिले त सडकमा उत्रिएका स्वतन्त्र युवाले के भन्दैछन्, कुलमानजी तपाईँलाई त प्राधिकरणबाट हटाए, तपाईँलाई अब त्यो ऊर्जा मन्त्रालयमा पठाउने हामी तयारी गर्दैछौँ, ऊर्जा मन्त्रालयमा जानुपर्छ, नेपाली राजनीतिमा आउनुपर्छ, तपाईँ देशको लागि एउटा होनहार एउटा राजनीति के हो भन्दैछन्। तपाईँ के भन्नुहुन्छ?
होइन, म पनि भन्छु कुलमानजीलाई मैले अघि नै पनि भने, दीपक खड्काजी जुन मन्त्री हुनुहुन्छ नि, उहाँको क्षेत्रबाट कुलमानजी उठ्नुपर्छ र उहाँले टक्कर दिनुपर्छ।
के तपाईँहरू साथ दिनुहुन्छ?
साथ हामी होइन, हामी 3 करोड जनताले कुलमानजीलाई साथ दिन्छौँ। उहाँ त्यहाँ उठ्नुभयो भने नि उहाँलाई नि 0%मा हराएर कुलमानजी जितेर आउनुहुन्छ। के सोच्नु भएको छ? कुलमानजीलाई त्यति माया गर्छ, किनभने उज्यालोको धनी कुलमानजी।
कतिले भन्दैछन् यो ओली सरकारले गर्दा कुलमान घिसिङलाई गलत तरिकाले लखटियो, ओलीजीकै जुन त्यो चुनावी क्षेत्रमा गएर कुलमान घिसिङलाई लडाउनुपर्छ र ओलीलाई हराउनुपर्छ भन्दैछन् यतिखेर।
सबभन्दा पहिला दीपकजीकोमा गरौँ, ओलीजीकोमा चुनाव उठ्ने त कति छन्, हाम्रो बालेनजी हुनुहुन्छ, हर्कजी हुनुहुन्छ, गोपीजी हुनुहुन्छ, केही खाँचो छैन, रविजी हुनुहुन्छ, एकदम
हेर्नुहोस् त, रविजीले पनि विरोध जनाउनु भयो, बत्ती बाल्नुभयो, लिभाएर टुक्की बाल्नुभयो।
जनाउनै पर्यो नि। यदि
हेर्नुहोस्
रविजी राम्रो कामको लागि आउनुभएको एउटा योद्धा भएर उहाँले विरोध जनाउनु भयो, गर्नु पर्यो।
त, मौनता रूपमा विरोध जनाउनु गर्नुभयो।
सिंहले नि आक्रमण गर्ने बेला पहिला एकदम सुस्त हुन्छ, त्यसपछि झ्याप्पाएर आक्रमण गर्छ नि। आक्रमण गर्ने बेला आउँदैछ, हेर्दै जानु, आउँदैछ, तयारी हुँदैछ, भित्रभित्र तयारी हुँदैछ।
अब समय आउँदैछ, तयारी गर्दैछ तपाईँहरू भित्रभित्रै।
यो सबै कुरा भन्नुपर्छ भन्ने छैन, त्यसैले गर्दा आक्रमण अवश्य हुन्छ।
हेर्नुहोस् त, अहिले यतिखेर सडकभरि दिनदिनै चर्किरहेछ, सडकमा आन्दोलन उत्रिरहेका छन् युवाहरू।
मैले चाहिँ के अनुरोध गरेँ भने सडक तताउनु राम्रो, किनभने व्यवस्था परिवर्तन गर्न सडकमा नआइकन हुँदो रहेछ। यो हामीले अहिले मात्र होइन, हामीले 2007 सालदेखि नै देखेको यो क्रान्ति हो। त्यसैले गर्दा हजुर
होइन विनोदजी, जुन अहिले यो राजावादीहरूले पनि राजा ल्याउँछौँ भनेर टाउको उठाइरहेको बेला सरकारले झन् उटपट्याङ उटपट्याङ काम गर्दै जानुको कारण के हो?
हजुर कस्तो भने नि दशा लागेपछि नि कमिलालाई काला आयो भने नि पखेटा पलाउँछ अरे, दशा लागेपछि जो पनि ओह्रालो ओह्रालोतिर झर्छ अरे के, यही भएको दशा लागेको सत्ता परिवर्तन हुन लाग्यो, सत्ता ढल्न लाग्यो भनेर अब सचिन त मौका दिँदा दिँदै नि उहाँहरू सचिन चाहनुहुन्न भनेर यस्ता जुन रुट कुराहरू, यस्ता रुष्ट कुरा गर्नुहुन्छ भने नि उहाँहरूको पत्ता साफ हुने बेला भयो।
अब दशा लागेको यी पार्टीका नेताहरूलाई अब लखेटिनु पर्ने हो कि के गर्नुपर्ने? हेर्नुहोस् त, अब भोलि 15 गते राजावादी र गणतन्त्रवादी अन्तिम लडाइँमा छन् उनीहरू।
हजुर
निर्णायक तरिकाले राजावादीहरू भन्छ हाम्रो राजालाई ल्याएरै छाड्छौँ भनेर तम्सिएका छन्, गणतन्त्रवादी तिम्रो राजालाई तिम्रै खोपीमा राख भनेर विरोधमा दुईतर्फी सडकमा उत्रिँदैछन् भोलि।
होइन, विरोध त तपाईँ दुई चारजनालाई देख्नु होला, हिजोको देख्नुभयो होला अखिलको जुन आन्दोलन भइरहेको थियो, 20वटा जना लिएर आएर आन्दोलन गर्दैमा आन्दोलन हुने र हरेक मासु भात खान्छन् यी सरकारको, तर जनतालाई साथ दिन आउँछन्। हेर्दै जानुहोस् भोलि।
अब के त भोलिका दिनमा जुन भोलि अब 15 गते जुन होइन निर्णायक तरिकाले लड्ने भन्दैछन् क्या, अब के भोलि 15 गतेपछि के आउला?
हजुर
16 त आउने होला होइन कि राजा आउँछ?
15 गतेपछि को आउँछ भन्ने कुरा भोलि समयले बताउँछ। अझ म त हाम्रो जुन आन्दोलनमा जाने दाजुभाइ दिदीबहिनी आउने हुनुहुन्छ, तपाईँहरू चाहिँ एकदम संयम तरिकाले आउनुहोस्। र पुलिस प्रशासनका दाजुभाइ दिदीबहिनीलाई पनि मैले के भन्न चाहेँ भने नेपालीको छोराछोरी तपाईँ पनि हो, सँग यो सत्ता परिवर्तन गरेर हामीलाई मात्र राम्रो हुने होइन, तपाईँहरूलाई पनि राम्रो हुन्छ भन्ने कुरा बुझ्नुहोस्। त्यसैले गर्दा जो मरे पनि नेपालीका छोराछोरी मर्ने हुन्। यस्तोमा लाठी मुग्री र तपाईँहरूले असुर ग्यास पानीका फोहोरा लिएर आएर हामीलाई तर्साउने कोसिस नगर्नुहोस्। जनताको छोराछोरी भन्दा ठुलो कोही पनि छैन, यो कुरा तपाईँहरूले पनि बुझ्नु। तपाईँहरू पनि जनताको छोराछोरी हो, तपाईँहरूका पनि परिवार छन्, तपाईँहरू पनि नेपाली नै हो, हामी पनि नेपाली नै हो। हाम्रो रगत रातो छ, नेपालको रगत रातो छ, तपाईँहरूको रातो छ। त्यसैले तपाईँहरू पनि संयमित हुन सिक्नुहोस्।
होइन, प्रधानमन्त्रीजीले त के भन्नुभयो, के के नै होला भन्ने जस्तो प्रचार गरेर आएको छन्, केही पनि हुँदैन।
अनि ल के
10-15 हजार त दिनदिनै आइरहेका छन् नि, 10-15 हजार आउँदैमा के हुन्छ?
होइन, ल के नै हुँदैन भने भोलि किन नेपाल बन्दको आह्वान गर्न उहाँहरू तम्सिरहनु भएको छ, किन कर्फ्यू लगाइरहनु भएको छ त? नडराउनु भए किन नेपाल बन्द गर्ने, किन कर्फ्यू लगाउने? नेपाली जनतासँग हेर्नुहोस् नि त, नेपाली जनताको पावर।
डराएका हुन् त
नडराए नेपाल बन्द गर्नुपर्छ, के को लागि नेपाल बन्द गर्ने, के को लागि कर्फ्यू लगाउने? निषेधित क्षेत्र किन चाहियो? निषेधित क्षेत्र खुल्लेआम गर्नुहोस् न। नेपाली जनतासँग डर छैन भने नेपाली जनतासँग डराउनुहोस्, किनभने नेपाली जनता भने भगवान हो, भगवानलाई पुज्न सिक्नुहोस्। तपाईँहरूको दुई चारवटा झोले झाम्टे मासुमा बिक्ने होइन, नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ। यसको उदाहरण बङ्गलादेशमा देखिसक्नु भएको छ। त्यसैले होसियार सर, सप्रिनुहोस्, अझै टाइम छ, सप्रिनुहोस्।
सबैलाई त तपाईँलाई लाग्छ?
यत्रो हामीले उ गर्दा पनि उहाँहरूलाई प्रेस गर्दा पनि उहाँहरू सप्रिनु भएन भने उहाँहरूकै गलत हुने हो।
कुल के अरे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीले के भन्नुभयो, 3 महिनादेखि तलब पाएका छैन, एक हप्ताभित्र तलब आयो भने सबैलाई टुक्चाभित्र गाड्छु भनिसक्नुभयो।
त्यो त आक्रोश हो उहाँको, किनभने बिचरा बढार्दै हिँड्ने हाम्रो कुचिकार दिदीबहिनी दाजुभाइहरूको छोरा, हेर्नुहोस् छोराछोरीको अहिले एक्जाम, लास्ट एक्जाम चलिरहेको बेलामा फी तिर्न नपाएर रुवाबासी छ, स्कुलले फी तिर्न दिँदैन, फी नतिरिकन एक्जाम दिँदैन, बिचरालाई खानालाई धौधौ छ, 3-3 महिना भइसक्यो।
हेर्नुहोस् त उहाँको परिवार रुवावासी छ
एउटा मध्यम वर्गीयलाई एउटा श्रीमती र श्रीमानले कमाएकोले छोराछोरी पढाएर बस्नु कति गाह्रो छ, उहाँहरूलाई के थाहा? जो बाउ आमा भएकै छैन त्यो मान्छेलाई कसरी थाहा हुन्छ? र जो मान्छेलाई परिवार के हो भन्ने कुरा थाहा पाउनु पर्यो, त्यसपछि मात्रै मर्का थाहा हुन्छ। यो त बालेनजीले आक्रोश पोख्नु भयो, पोख्न पाइन्छ, यदि भएन भने बालेनजीले गर्नु पनि पर्छ, नेपाली जनताले साथ पनि दिनुपर्छ।
होइन,
किनभने भोलिदेखि नि उहाँहरूले त्यस्तो काम गर्नुहुन्न। बालेनजी एउटा जाबो काठमाडौँको मेयरसँग के पङ्गा लिएको, उहाँहरू त प्रधानमन्त्री राष्ट्रपति मान्छेले एउटा मेयरसँग पङ्गा लिने लाज लाग्यो मलाई त। अन्तर्राष्ट्रिय स्तरले के गरी हेरेको होला त, प्रधानमन्त्री मेयरसँग झुन्डिएर बसेको छ, हाँस पनि लाग्छ लाग्छ नि।
हाँसो लाग्छ होइन। अब के त, अब योभन्दा पहिला पनि सिंहदरबार चलाइदिन्छु भन्नुभएको थियो बालेन शाहजीले होइन, तर अब
त्यो त रिस उठ्दैन, आफ्नी श्रीमती प्रसोड पीडामा छटपटाइरहेपछि त्यो पीडा पुग्छ।
यतिखेर पनि टुकुचामै गाडिदिन्छु भन्नुभएको छ कि त्यस्तै मात्रै होइन, भन्ने मात्रै हो?
हजुर
बालेन शाहको फेसबुक पोस्ट मात्रै हो, नेपाली जनताले सेयर मात्रै गर्ने दुःख मात्रै हो कि गार्ने, त्यो गार्ने दिन कहिले आउला?
बाले एक होइन, जहिले पनि गाड्ने त अब यी भ्रष्टहरू, नेपालीको छोराछोरी बेच्ने, यी दलालहरू, नेपाली जनताको रगत पसिना चुस्ने, नेपाली जनताको जग्गाहरू खाने, सुन काण्ड गर्ने, यस्तालाई गाड्नुपर्छ।
को कोलाई गार्नुपर्छ होला?
बालेनजीले छानी छानी गाड्नुहोस् यी घुसखोरीहरू।
जो जो छन् त्यसलाई लिएर अगाडि।
तपाईँहरूको पनि साथ छ बालेन शाहप्रति?
बालेन शाहप्रति त 3 करोडको साथ छ, म मात्रै होइन, मैले त अस्ति नै पनि भनेको थिएँ, बालेनजीले आउनुभयो भने अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रो अन्तर्राष्ट्रिय स्तरमा अर्का देशमा जुन पढ्नलाई, काम गर्नलाई, कमाउन जानुभएका हाम्रा युवा युवती पनि फर्केर बालेनजीलाई साथ दिन आउनुहुन्छ।
बालेन शाहजीले यसरी नै
जसरी मेयर हुँदा उहाँहरूले साथ दिनुभएको थियो, त्यसै गरी ल अब म राजनीतिमा आउँदैछु, म अब प्रधानमन्त्री बन्छु भन्नुभयो भने प्रत्यक्ष निर्वाचन गरौँ, बालेनजीले जितेर आउनुहुन्छ।
के त अप्रत्यक्ष निर्वाचनको जुन एजेन्डाहरू धेरैले लिएका छन्, धेरैले बोलिरहेका छन्, सत्ता विपक्षीहरूले सत्ता पक्षले केहीले भनिरहेका छन्, के त यो सरकारले संविधान परिमार्जन गरेर फेरि त्यो आउने आठ घरलाई या यसैलाई फेरि कुण्ठित गरेर चाहिँ अगाडि बढ्ला?
हजुर, एकदम नै सरकारको त आँटै छैन, किनभने आफ्नो कुर्सी बचाउन मात्रै लागेको छ।
तर संविधान बनाउँदाखेरि त संविधान संशोधन गर्छौँ भनेको थियो।
तर आफ्नो कुर्सी बचाउनलाई तिनवटा दल नै चोचो मोचो मिलाएको देखेर चाहिँ लाज पनि लाग्यो र घिन पनि लाग्यो र थुक्न पनि मन लाग्यो। उहाँहरू देश बचाउनलाई मिल्ने होइन रहेछ, जब आफ्नो कुर्सी बचाउन मिल्नु हुँदो रहेछ भन्ने लाग्यो,
हेर्नुहोस् त, राजावादीलाई लखट्नको लागि सत्ता पक्ष विपक्ष सबै एकै भएको छन्।
मिल्नु भयो। किनभने यो चाहिँ गलत हो। आफ्नो जुन नगरेको गरेको कर्मकाण्ड लुकाउनलाई भनेर तिनवटा दल मिलेको देख्दा चाहिँ लाज पनि लाग्यो मलाई चाहिँ। एउटा दलमा बसिसकेपछि निष्पक्ष भएर लाग्नुहोस्, जुन दलमा लाग्नु भएको छ त्यही दलको निष्पक्ष भएर राख्नुहोस्। तपाईँहरू चोचो मोचो मिलाएर जनतालाई ठग्ने काम नगर्नुहोस्। अब जनता ठकिँदैनन्, हामी सबै बुझिसक्यौँ नि त यिनीहरूले कतिसम्म गर्दा रहेछन् भन्ने कुरा हामीले देखिसकेका छौँ। अब जनतालाई झुक्क्याएर झुकिँदैनन्, अब कोही झुकिनेवाला छैन।
अब नेपाली जनता झुक्याएर झुकिने है। यतिखेर काठमाडौँ महानगरपालिकाभित्र चाहिँ जुन अनाधिकृत तरिकाले चाहिँ भ्युटार बनिरहेको छ र त्यसलाई चाहिँ भत्काउनको लागि बालेन शाह चाहिँ अगाडि बढ्नु भएको छ भन्ने कुरा आइरहेको छ, तपाईँले के बुझ्नु भएको छ?
हजुर, यदि त्यो पासै नभइकन बनाएको रहेछ भने त हेर्नुहोस्, भत्काएर त्यसमा लागेको लगानी त हाम्रै रगत पसिनाको पैसा होइन र। मलाई चाहिँ त्यो माया लाग्यो। भत्काउने त बनाउनु भयो, भत्काउनु होला, त्यो पुगेन, उहाँहरूको मापदण्डमा पुगेन, भत्काउनु होला, तर त्यो रगत पसिनाको कमाइ कसको त? नेताहरूको खल्तीबाट हो र। नेताहरूको खल्तीबाट पैसा मागौँ अनि त्यसपछि भत्काउँ, त्यो भत्कायो भने त हाम्रै पैसा गएको हो नि त। त्यो कुरा नि बुझ्न जरुरी छ।
अब के त अब भोलिका दिनमा जुन अब निर्णायक तरिका दुई पक्ष भिड्दैछन्, अब के होला?
हजुर,
अब थोरै यो नेपाली राजनीति कसरी अगाडि बढ्ला, तपाईँलाई के लाग्छ?
अब भोलि त एउटा शान्ति रूपमा आन्दोलन गर्ने हो।
परिवर्तन होला? परिवर्तन छ, नेपाली जनताले त परिवर्तन चाहेका छन्, त के?
एकदम नेपाली जनताले विकल्प खोजेका हुन्। यी छोटे राजा 2000 3000ले खानु सट्टा बरु एउटै राजाले खाओस् भने, किनभने विकल्प हामीलाई, हाम्रो नेपाललाई जसरी भए पनि हामीले आनन्दले बाँच्न पाउनु पर्यो, नेपालमै रोजगारको सिर्जना हुनु पर्यो, नेपालमै स्वास्थ्य सुविधादेखि लिएर अध्ययनको शुद्ध हामीलाई व्यवस्था हुनु पर्यो। त्यसको लागि नेपाली जनता एकजुट भएका हुन्, विकल्प खोजेका हुन्, अरू केही पनि होइन। हामीलाई ज्ञानेन्द्र शाह चाहिएको होइन, नेपालमा राम्रो शासन र नेपालीलाई सुमधुर तरिकाले बाँच्ने राजा चाहिएको हामीलाई
नेपाली जनता जनमुखी जनतामुखी भएको राजा नेता जोसुकै होस्, जनतामुखी जनताको मुद्दा उठाउने, जनतालाई सेवा सुविधा दिने नेता चाहियो।
चाहियो, हामीलाई चाहिएको। राजा लिएर आएर श्रीपेच होइन, हामीलाई हाम्रो देशलाई जसले राम्रो गर्छ त्यसलाई श्रीपेच लगाउने हो हामीले। जसले देशको लागि राम्रो गर्छ, देशको लागि समुन्नति गर्छ, त्यसलाई श्रीपेच लाउने हो।
तर हेर्नुहोस् त, गणतन्त्रका नेताहरू हिजोका दिनमा राजाले उटपट्याङ गर्नले आफ्नो शिरपेच गुमाए, अहिले फेरि आउने आँट चुरुफिरी गर्दैछन्, उटपट्याङ गर्दैछन्, टाउको नै गुमाउनु पर्ला भन्दैछन्।
हजुर,
किन भने यिनीहरूले?
त्यो कसको के गुम्छ त अब त्यो पछि समयले बताउँछ। गुम्ने पालो कसको र के भन्ने, किनभने नेपाली जनताभन्दा ठुलो कोही छैन। नेपाली जनतालाई हेलचेक्राइँ गर्यो भने कसको के गुम्छ त्यो त समयले बताइहाल्छ।
हुन्छ बिनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।